लाम्ची दोसी लाम्ची।
हात्ती रहेछ है, हात्ती, फर the first time है। यसरी एचएमहरू भेट्नु पाउँदा चाहिँ एकदम नि
यो नसिब।
नसिबमा लेखेको हुनुपर्छ भन्थ्यो, साँच्ची नै छ कि क्या हो नि हामीहरूको। हेलो एभ्री वान, welcome छ मेरो भ्लगमा। आज चाहिँ जिमिलिङ साइडमा चाहिँ फिफ्थ किङ आउनुहुँदैछ र किङको अडियन्समा जाँदैछु। अहिले चाहिँ हालैमा 1 हुनु आँटेको छ भनौँ न, स्पेसली पेल्सुङहरू सबै जानुहुँदैछ अनि भेरी एक्साइटेड छ भनौँ न। ए जुत्ता चाहिँ लाउनु पर्ने छ अब। अब भएको ओ लन्च खाएर जाने। ओके, लन्च ठिकै पकाएको रहेछ त हौ, मलाई थाहै भएन। लन्च पाक्लाक पुक्लुक पारेर खाएर चाहिँ जाने बेला भयो त। त्यसो भने खाएको छैन नि साथी, बिहानदेखि, बिहान त्यस्तै उठेर त्यस्तै बस्यो भनौँ न। साथीले पकाइसकेको रहेछ, थाहा भएन। ए सानो पकाएको रहेछ एकदमसँगले। ल ठिकै जाँदैछौँ है त, मामहरू खाइसकेर ठिकै साथीमा आएछ यहाँनिर। धन्न साथीहरू छ र मात्रै कामहरू चल्दैछ भनौँ न। अब पैसाले सक्दैन रहेछ गेलेफू टाउनतिर, कहीँ भए पनि भनौँ न, कता यता उता गयो पैसै लाग्दो रहेछ। सो अब चाहिँ यस ब्रदर, अब चाहिँ लाग्नुको लागि रेडी छ है। यो जग्गा चाहिँ अहिले गेलेफू एन्ड सर्पङको बिचमा पर्छ भनौँ न। एक्ज्याक्ट नाम चाहिँ थाहा छैन, तर एयरपोर्टको छेउमा भनौँ न, जिएमसी इन्टरनेसनल एयरपोर्ट बनिने जग्गाको छेउमा हो,
एयरपोर्ट जिमिलिङतिर जाँदैछु।
त्यतातिर। अहिले हुनु चाहिँ हामी गएको चाहिँ जिमिलिङ भन्छ त्यो साइडमा, अनि
आज एचएमको अडियन्स।
आज एचएमको अडियन्समा जाँदैछु है त। सो यसरी एचएमहरू भेट्नु पाउँदा चाहिँ एकदम नि
यो नसिब।
नसिबमा लेखेको हुनुपर्छ भन्थ्यो, साँच्ची नै छ कि क्या हो नि हामीहरूको।
एक सालको रिङ्नो पुरा हुन्छ यतिले यो आज।
तपाईँहरूलाई एयरपोर्ट पनि देखाउने छु यहाँनिर, जिएमसीको इन्टरनेसनल एयरपोर्ट है त।
I should have seen it coming through the years left in the dust.
लाम्ची दोसी लाम्ची।
हात्ती रहेछ है हात्ती, फर the first time है। तर देख्दैन रहेछ, देख्दैन रहेछ नि, तर हाम्रो आँखाले मात्रै देख्छ हो।
टाढो
रहेछ, यहाँबाट आँखाले मात्रै देख्ने रहेछ हो। हेर्नुको लागि बसेको छ। ओह उता रहेछ, देख्दैन रहेछ। यता ऊ साथीले जुम गर्दैछ। लु यहाँ रहेछ है त भिडियो फुटेज फ्रम साथीको मोबाइलबाट। यता पर छ है, आँखाले मात्रै देख्दो रहेछ हो। रोकेर हेर्ने कोसिस गऱ्यौँ भिडियो बनाउने, तर छैन रहेछ, देख्दैन रहेछ। Okay, here we are, JWPTI भन्ने जग्गामा छ है। यसको फुल फर्म चाहिँ Jigme Wangchuck power training institute अरे। यता पर रहेछ, सबै आएर रेडी भइरहेको छ। घाम पनि हल्का हल्का लाग्नु लाग्नु खोज्दैछ, आकाशमा यस्तो छ है त। सो ठिकै छ भनिदिउँ न, अहिलेको वेदर चाहिँ एकदम बक्खु लाउँदाखेरि त्यति गरम भएको छैन। जानु थालेको छ। ठिक छ हो,
एकदम रापचिक।
भित्र लाने दिने रहेछ सामानहरू, दिँदैन नि क्यामेराहरू।
दिँदैन, यो दिँदैन, फोनहरू फोन नभन्छ, फोन गरिमै छ।
अब चाहिँ केही दिँदैन किनकि उहाँ चाहिँ किङ हुनुहुन्छ, त्यही भएर। सो भरे आउनेछु है त। ल अहिले चाहिँ भने चाहिँ पर्खेर बसिरहेको छौँ, अहिले आउनु भएकै छैन। कोही कोही भर्खर बसबाट आउनु हुँदैछ।
लासिना ए कति लेट जोइ लेट दिमा चाहिँ त्यो म यालेर म आउँ लब्दै।
हाई। वाला है।
ल अहिले मात्रै सक्यो है त सबै यहाँनिर रेडी भइरहेको छ जानुको लागि। चियाहरू पनि अफर गरिरहेको छ यता। म चाहिँ नखानु पऱ्यो भनेर बसिरहेको छु, भोक चाहिँ पुरा लागिरहेको छ। अनि एकदमै इम्पोर्टेन्ट कुराहरू सेयर गर्नुभयो, so we are really grateful for that. आइपुग्यो है बस्ने जग्गामा केटाहरू यहाँनिर। अनि फाइनली घरमा पनि आइपुग्यो भनौँ न। अन्त बाटोमा आउँदा आउँदा रात परेर एउटा रेस्टुरेन्टमा बसेर चाहिँ के के बनाएर खाएर आयौँ। अनि आज रोयल मेन इम्पोर्टेन्ट थिङ चाहिँ रोयल अडियन्स एकदमै राम्रो भयो भनौँ न। अलिक टाइम पर्ख्यो किनकि उहाँ उता अर्को जग्गा नै काम हुनुहुन्थेछ, त्यो गरिसकेर चाहिँ त्यहाँ आउँदाखेरि अलिक ढिलो भएर चाहिँ रात पऱ्यो भनौँ न। उहाँले आएर धेरै ज्ञानहरू सेयर गर्नुभयो, जस्तो कि हामी युनिटी बस्नुपर्छ भनेर, के भए पनि अब हामीले चाहिँ गर्ने एउटा सक्ने हिम्मत लिएर चाहिँ बस्नुपर्छ, त्यही कारणले चाहिँ युनिटी चाहिन्छ भनेर उहाँले सेयर गर्नुभयो। एकदमै राम्रो थियो भनौँ न। अन्त ओभरअल लाइफमा कसरी बस्नु, कसरी च्यालेन्जेस फेस गरेर बस्नु भन्ने चाहिँ त्यो हाम्रोमा हातमा छ भनेर त्यस्तो सेयर धेरै गर्नुभयो र एकदम happy as well as great feel भयो भनौँ न। यसरी फेस टु फेस देख्नु पाउँदाखेरि उहाँहरूको एकदम कुराहरू सुन्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो भनौँ न। सो फाइनली अलिक गलिरहेको छ तर पनि एकदमै खुसी लागिरहेछ भन्दै आज यतिमै भ्लग एन्ड गर्छु। अनि thank you for watching my video. अनि यस्तै हेल्प र सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा गर्दै I will see you in the next video. Till then, stay safe, stay good. Bye bye.